नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हराएको भनिएको 33 किलो सुन तस्करी प्रकरण, जसले सुन तस्करी इतिहासमा ठूलो हलचल मचायो। यही प्रकरणकै बीचमा 3 जनाको मृत्यु भयो। प्रहरीका एसएसपी देखि डीआईजी सम्म फन्दामा परे। यही बीचमा सुन तस्करीको नयाँ रहस्य समेत खुलिरहेका छन्। यसै मध्येको अर्को रहस्य सुन प्रकरणमा डिल भएको एउटा गोप्य टेलिफोन अडियो रेकर्ड सगरमाथा टेलिभिजनलाई प्राप्त भएको छ, जसमा सुन तस्करीका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेती र उनका विश्वासिला पात्र राम तिवारीको टेलिफोन संवाद छ। आखिर सुन प्रकरणका बीचमा यो संवाद किन भयो, यसमा के डिल भएको थियो र के थियो गोरे र राम बीचको संवाद प्रसङ्ग, हेरौँ यो रिपोर्ट।
सुन तस्करी काण्डमा तस्कर प्रहरी साँठगाँठ छताछुल्ल। डिएसपीलाई डिआइजी बनाइदिने गोरेको आश्वासन। दायाँ बायाँ गरे राम तिवारीलाई उडाइदिने गोरेको धम्की। 33 किलो सुन तस्करी प्रकरणमा मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेती अनि उनकै विश्वासिला पात्रा मानिएका राम तिवारी सुन हराएसँगै दुईजना बीच पनि सम्बन्ध बिग्रिएको देखिएको छ। केही दिन अघि मात्रै तिवारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। तिवारी पक्राउ परेसँगै उनले गोरेसँग गरेको टेलिफोन संवाद सगरमाथा टेलिभिजनलाई प्राप्त भएको छ। टेलिफोन संवादमा तिवारीलाई थर्काउँदै गोरेले भनेका छन्, दायाँ बायाँ दिमाग लगाइस् भने तँलाई उडाइदिन्छु। यस्तो छ गोरे र राम तिवारी बीचको टेलिफोन संवाद।
के रे मामा, के रे?
पैसा दिएको छैन मेरो होइन,
कति
मेरो 150 150।
के भन्छ?
अब म दिन्छु यहाँ भनिदिएको छ, मैले झगडा गरेर मैले तँलाई म टाङ्रो गरिदिन्छु भनेर सकाइसकेँ।
टाढाबाट यसलाई तान्ने?
हेटौँडा तानौ नि त, तानौ, म विकास आइरहेको छ अहिले घरमा होइन, म सल्लाह गर्छु यसो त हो भनेर चाहिँ
नै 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 नै, ओइ त्यो नगर, त्यो नगर, किन भन्न? यिनीहरूको पनि सर्कल छ नि, चिनिया छ नि यिनीहरूले पनि।
हो माथि छ यहाँ
अप्ठ्यारो मामालाई अप्ठ्यारो हुन्छ।
हो त्यो हो।
त्यो होइन, सुन सुन, तँ केही पनि नगर, पैसा त यसो म त्यत्तिकै उठाइदिन्छु कि, तेरो डेट पनि उठाइदिन्छु म। पर्खे एकछिन, एकछिन पर्खे, एकछिन होल्ड। के भन्छ भन्छ?
अहिले उसलाई नगर भने उसलाई कुरै नगर कि अहिले मलाई आज 4 बजीको टाइम दिएको छ उसले होइन, 4 बजीको टाइम दिएको छ, चुप अहिले नगर, 4 बजीसम्म के गर्नु त हेरौँ होइन।
नै म त केही पनि गर्दिनँ, अब जे गर्ने इन्डियनले गर्छ, मारे मार्छ, जेसुकै गर्छ।
अहिले त्योभन्दा अब ऊ नगर, अब त्यसपछि 4 बजीसम्म टाइम छ उसको, त्यो 4 बजीसम्म पख, 4 बजीसम्म पख गरिसकेपछि अलिक कुरा गरौँ। अनि तिमी र म भेट्नु पऱ्यो, कहिले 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 भेट्नु, त भेट्नै पऱ्यो।
गोरे र तिवारी बीचमा भुजुङ गुरुङ र उनको सालो छिरिङले फोन नउठाएको बारेमा समेत कुराकानी हुन्छ। सुन तस्करीको नाफा जग्गामा लगानी गर्दै आएका गोरेको जग्गाको कारोबार तिवारीले सम्हाल्दै आएको समेत टेलिफोन संवादबाट प्रष्ट हुन्छ।
अब त मलाई भेट्न कलकत्ता आउँछस्।
ल त्यो आउनु पऱ्यो, ढाकढुक गरेर। अब त्यो टेन्सन नलिऊ, यतापट्टिको जग्गा अहिले किन्दैन, अब यसो भड्किहाल्यो होइन, अब भड्कोस्, म अर्को मान्छेलाई आइरहेको छु, अर्को मान्छेलाई भेटाइदिन्छु, सिद्धिहाल्यो, टेन्सन नलिऊ।
अनि मामा
तिमी कन्ट्याक्टमा चाहिँ बस्नु पऱ्यो, कन्ट्याक्टमा चाहिँ बस्नु पऱ्यो।
कोसित यही नम्बरमा कल गर्नु, म जहिले कन्ट्याक्ट हुन्छु त नि।
कन्ट्याक्टमा कन्ट्याक्टमा बस्नुपर्छ, त्यसपछि ट्र्याक्टरसँग गएर गर्नु पऱ्यो भन्छ। अब टेन्सन नलिऊ, अब त्यो भने भगवान्ले पार लाउँछन्, त्यही हो। ल यिनीहरूले हो 100% त्यसको हो, सालोले हो 100% हो,
ल त्यो हो,
100% हो यसकै सालो।
फोनै उठाएको छैन अहिले त।
उठाएको छैन, मैले त्यो पनि उठाएको छैन, त्यो त्यही भएर तिमीले यो गरेको छ होइन, त्यही भएर अब उठाउँदैन।
ल ल जल सुन्नु न, त्यो विकास मामाको नम्बर छ? मामा कि सँगै हो?
छैन छैन, म कसम छैन भगवान्।
अहिले कुराकानी मेरो केही पनि नगर। बोलिस् भने त सुन है, बोलिस् भने तँ उठ्छस् फेरि, यति चाहिँ बुझ,
है त्यो कसैले कसैलाई थाहै छैन, चुप लाएर बस्छ त्यो
टेलिफोन संवादकै क्रममा गोरेले तिवारीलाई थर्काउँदै दायाँ बायाँ बोलिस या दिमाग लगाइस भने तँलाई उडाइदिन्छु भनेर बोलेको स्पष्ट सुनिन्छ।
तँलाई थाहा छ नि होइन?
थाहा है, त्यो भन्दा पनि तिम्रो त्यही भएर
ल ल
यिनीहरूले पुलिसमा चाहिँ निम्न दिइसकेको रहेछ है तिमीलाई।
मलाई किन दिनु, मेरो छैन अरे केस।
है तिम्रो छैन अरे, छैन भने त राम्रो भयो ल।
अँ छैन अरे, अहिले भर्खर रिपोर्टै आयो।
ए ल भइहाल्यो,
33 जनाको चाहिँ उसमा छ अरे, अनि यो 3-4 जनाको उयो यो फरक पर्दैन भनेछ।
ए ल भइहाल्यो, त्यो भएर ठिक भयो, राम्रो भयो।
त्यो पहिले नै चेक गरेको हो नि यार मैले।
त्यो भएर चाहिँ राम्रो भयो। अब यिनीहरूले यो गर्यो होला, त्यसपछि त्यो अब अहिले फोनै उठाएको छैन
कसले?
त्यसले
मैले गरेकै छैन, म किन गर्नु?
होइन, अर्कोले चाहिँ अर्कोले उठाएको थियो, त्यो सानो उठाएको थियो
छैन छैन,
त्यसले उठाएको छैन भने त्यसले त्यो सबै पुलिसमा रिपोर्ट हालिरहेको छ नि।
रिपोर्ट चाहिँ किन हाल्नु अरे?
होइन, मलाई जबरजस्ती पैसा उठाउँदैछ, मेरो जग्गा होटल बेचेको पैसा त ब्ल्याकमेल गर्दैछ भनेर हाल्दैछ अरे कि
उही पर मैले तेरो भान्जाले कहिले त्यसो गर्छ?
गर्छ। त्यही त त्यो मैले तिमीलाई भनिहालेँ कि सब भनिहालेँ कि
पैसामा कहिले पनि नबिक, तँलाई थाहा छ म पैसामा बिक्ने मान्छे होइन।
थाहा म
सत्य दायाँ बायाँ दिमाग लाग्छ भने म जान्दिनँ, तपाईँले मलाई यसमा बचाउनु पर्यो। ल
ल ल ल भन्छ, ल
तेरो लागि म जहिले छु।
ल ल भन्छ, ल भन्छ,
तँलाई म कलकत्ता बोलाउँला भोलि या पर्सि।
ल हुन्छ, हस् भन्छ।
ल।
गोरेकै भनाइमा न्यायालयदेखि सबैतिर सेटिङ मिलाउन सक्ने तिवारीलाई गोरेले कलकत्ताबाट फोन गरेका छन्। संवादका क्रममा तिवारी र गोरेले जिल्ला प्रहरी कार्यालय मकवानपुरका तत्कालीन एसपी विकासराज खनालको पनि प्रसङ्ग निकालेका छन्। सुन तस्करीका अभियुक्त राम तिवारी गोरेका विश्वासिला पात्र मानिन्छन्। तिवारीको हात हतियार तथा खर खजाना मुद्दामा पूर्वपक्षका लागि जेलमा रहेका गणेश लामासँग समेत साझेदारी रहेको बुझिएको छ। तिवारी प्रहरीका हाकिम र न्यायाधीशसँग समेत सेटिङको काम गर्ने व्यक्तिका रूपमा चिनिँदै आएका थिए। ब्युरो रिपोर्ट, खोज खबर।
33 किलो सुन तस्करी प्रकरणमा मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेती अनि उनकै विश्वासिला पात्र मानिएका राम तिवारी, यी दुई बीचको सम्बन्ध तबसम्म राम्रो थियो जबसम्म 33 किलो सुन हराएन। सुन हराएसँगै यी दुई बीचको सम्बन्ध बिग्रिएको देखिन्छ। टेलिफोन संवादमै तिवारीलाई थर्काउँदै गोरेले दायाँ बायाँ दिमाग लगाए उडाइदिने अर्थात् ज्यान लिने समेत धम्की दिएका छन्। यसले पनि उनीहरू बीचको सेटिङ बिग्रिएको प्रष्ट हुन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि गोरे र महानगरीय अपराध महाशाखाका तत्कालीन डिएसपी प्रजित केसी बीचको गोप्य टेलिफोन संवादको अडियो लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सुरुमा तस्करीको 33 किलो सुन हरायो भनिएपछि तस्करीमा संलग्न सोनम शाक्यको हत्या भयो। उनको हत्याको जानकारी पाएपछि काठमाडौँबाट नै महानगरीय अपराध महाशाखाको टोली घटनास्थलतर्फ लाग्यो। यही समयमा अपराध महाशाखाका डिएसपी प्रजित केसी र सुन तस्करीका मुख्य अभियुक्त गोरेबीचको टेलिफोन संवाद भएको खुलासा भएको छ। सगरमाथा टेलिभिजनलाई प्राप्त अडियो रेकर्डमा सुन तस्करीका मुख्य अभियुक्त गोरेले डिएसपी प्रजित केसीलाई डिआइजी बनाइदिने आश्वासन दिएका छन्। अरू के के छ त त्यो गोप्य अडियो रेकर्डमा, हेरौँ अर्को रिपोर्ट।
हराएको भनिएको 33.5 किलो सुनको चर्चा अझै पनि सेलाएको छैन। घटनाको केही समयमै सनम शाक्य हत्या र त्यसपछि विशेष छानबिन समिति गठन भएसँगै आएका नयाँ नयाँ तथ्य।
यसले सुन तस्करी प्रकरणलाई सतहमा ल्याएको छ। सनमको हत्या लगत्तै महानगरीय अपराध महाशाखाका डिएसपी प्रजित केसीको टोली अनुसन्धानका लागि भन्दै धरानतर्फ पुगेको थियो। अनुसन्धानकै क्रममा सुन तस्करीका मुख्य अभियुक्त मानिएका गोरे भनिने चुडामणि उप्रेतीसँग डिएसपी केसीले गरेको टेलिफोन संवादको अडियो सगरमाथा टेलिभिजनले प्राप्त गरेको छ।
भरे बेलुकी त भेट भइहाल्छ नि हाम्रो, एकतिर बसेर कुरा गरौँ।
पहिले तपाईँ हामी अनि त्यो भन्ने के अरे मान्छे अनि त्यो चाहिँ गरौँ त्यो अनि
मैले भन्नु खोजेको के भने सुन न, यस्तो हो नि, मैले तिम्रो त्यहाँ सुन त धेरै उता लगाएको छ नि त होइन?
त्यो होइन यस्तो नि त, उसले त्यो लगो।
सुन त यस्तो हो, त्यो सुन भेटायो भनेदेखि त हामीले त्यो पनि त फसाउँछ नि। त्यो छोड, तिमीलाई आफूलाई भाग पर्दैन थियो नि त्यसले।
अब त्यो त होइन, अब म फुल्ली त्यो उयो भन्दाखेरि यहाँ घर यताउति सबैबाट मलाई आउँछ, मेरा कामदारहरू हुन्।
त्यही त अरू तिमीले के मिलाउँछौ मिलाऊ होइन, त ठिकै छ नभए।
सुन्नु न,
सुन भेट्यो भने भेट्यो, भेटेन भने भेटेन होइन, के त्यसमा केही भएन।
तपाईँलाई मेरो ल डन
फ्रीमा उ गरौँ होइन, त्यो डन भयो, त्यो तिमीले भोलिदेखि पैसा लिँदै जाऊ, उता उता त्यो मिलाउने हामी मिलाउला।
डन, ल ल मामा ल ल
आएर किन उता आएर फोन गर्छु अब। अनि त्यो अर्को एउटा फोटो पठाउन, अलिक राम्रोसँग पठाउँछ त्यो फोटो। त्यो त्यस्तै पऱ्यो भनेदेखि त सुन न, त्यस्तै पऱ्यो भनेदेखि त्यहाँ मैले त्यो गाडी मेरो छोड भन्नुपर्ने क्या हुनसक्छ।
होइन होइन अहिले सुन्नु न,
तोरातिर गइरहेको बेला के मलाई तुरुन्त फोन गरेँ, त्यो गाडी मेरो छोड भन्नुपर्ने अवस्था नै आउँछ मलाई।
होइन गाडी त
यस्तो गाडी चाहिँ मेरो त भन्नु पऱ्यो, त्यस्तो पऱ्यो अप्ठ्यारो पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने
गाडी नदेखाउने, एउटा जङ्गलमा कहीँनिर म ठाउँ बनाउँछु, त्यहीँ लगेर उसले मान्छे देखाउँछ,
ए ल ल ल, त्योभन्दा अगाडि ठिकै हुन्छ भने फेरि त्योभन्दा अगाडि नै केही भएर फेरि हामीले त्यस्तो चाहिँ गर्न आइरहेछ भन्ने आयो भने फेरि हामी फस्छ नि फेरि, त्यति विचार गरेर।
त्यो सजिलो हुन्छ नि। होइन अहिले मैले एकदमै बचाएर राखेको छ, ढुक्क हुनुहोस्। होइन
फेरि तिमीले को कोसँग कुरा गऱ्यो भन्दो रहेछ, कुरा गऱ्यो भने त फस्यो नि त साथी, पछि कुरा कोहीसँग पनि नगर है, हामी मिलाउँछौँ भने मिलिहाल्यो नि, किन अरूसँग कुरा गर्नु?
छैन छैन कोहीसँग कोहीसँग छैन,
फेरि अरूले केही कुरा गर्ला, पछि ब्ल्याकमेल गर्नु थाल्ला, पैसाले भन्ला के गर्ला फेरि होइन, हामीले फेरि पुलिसमा जागिर खानुपर्छ पछि।
गर्दैन गर्दैन गर्दैन, तपाईँ ढुक्क हुनुहोस् न।
महानगरीय अपराध महाशाखाका तत्कालीन डिएसपी प्रजित केसी र सुन तस्करी प्रकरणका मुख्य अभियुक्त गोरेबीच फैसलाको डिल भएको समेत यो अडियोबाट प्रष्ट हुन्छ। डिएसपी केसीले गोरेलाई अन्त कुरा नगर्न समेत सतर्क गराएको देखिन्छ। यसपछि गोरेले डिएसपीलाई डिआइजी बनाइदिने आश्वासन दिँदै फोन राखेको अडियोबाट खुलेको छ।
सुन्नु न, तपाईँको के पोस्ट हो?
त्यो त डिएसपी हो।
ल ठिक छ, तपाईँलाई म डिआइजी बोलाउँला, सिद्धियो?
ल ल ल ल ओके, ल ल ल राखेँ है।
ल ल ल ल।
यो अडियो हेर्दा सुन तस्करका मुख्य अभियुक्त गोरे र प्रहरीबीच पटक पटक सुनको बारेमा डिल भएको बुझ्न कठिन छैन। अहिले यो विषयमा सरकारले बनाएको विशेष अनुसन्धान समितिले अनुसन्धान जारी राखेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
सुन तस्करीको अनुसन्धानको लागि भन्दै सरकारले गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा विशेष अनुसन्धान टोली नै गठन गरेर छानबिन गरिरहेको छ। यो बीचमा सुन प्रकरणले ठूलो चर्चा मात्र बटुलेको छैन, तस्करीको रहस्य समेत सतहमा ल्याएको छ। रहस्यका अन्य कुन कुन स्वरूपहरू सतहमा आउने हुन् त्यो भने हेर्न बाँकी नै छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।